रविलाई चाहिँ स्वतन्त्र पार्टी पुरा खडा गर्न 65 करोड खर्च लाग्यो,
65 करोड खर्च गरेका हुन् त रविले?
लागेन त कहाँ गयो त्यो पैसा? त्यही खर्च गरे होइन उनले।
जनताको लोकप्रियता भएपछि पैसा खर्च हुन्छ र सर चुनावमा?
कहाँ लोकप्रियता छोड, कहाँ लोकप्रियता नचाहि, पैसा आउनुहोस्, लोकप्रियता तपाईँलाई बनाइदिन्छु, तपाईँलाई मैले धेरैचोटि भनिसकेँ, ल्याउनुहोस् पैसा, तपाईँ लोकप्रिय 24 घन्टामा बनाइदिन्छु म, तपाईँको नाउँ बाहेक कहीँ देखिँदैन केही पनि।
मलाई त लोकप्रिय भन्नु छैन सर।
छैन भने चुप लाएर बस्नुहोस्।
65 करोड खर्च गरेको हुन्, तपाईँ दाबी ठोकुवै गर्न सक्नुहुन्छ।
ल ए बाबा नगरे अब कहाँ
त्यसको लागि त तपाईँ जतिको व्यक्तित्वले, विद्वान व्यक्तित्वले त तथ्य र प्रमाण दिनुपर्ने हुन्छ नि सर।
अनि कहाँ खर्च गरे त 65 करोड ल्याएको देखियो। अनि उनले चाहिँ 700वटा चाहिँ मतलब सिग्नेचर गरे नि देखियो ब्याङ्कबाट, त्यो कहाँ गयो त? हावामा गयो, खर्च त भयो त, न देखाइदिनु पऱ्यो।
सहकारी ठगीको पैसा चुनावमा गयो,
सहकारी ठगीकोले ठगले ल्याएर राख्यो, यिनले हिनामिना गरे, यिनले अपचलन गरे, त्यति हो।
राख्यो, अपचलन गरे।
यिनी ठग होइन है फेरि।
तपाईँले बारम्बार भन्नुभएको छ रवि लामिछाने सहकारी ठग होइनन्, तर उनले रकम अपचलन गरेका हुन्।
म बार बार भन्छु, रवि लामिछाने गरेका हुन् र त्यसले पार्टी पनि खडा गरे। नेपाल जस्तो मूर्ख ठाउँमा पार्टीको चाहिँ ठुलो चाहिँ नेता बन्दैछन् भने ल
त्यत्रो 65 करोड केमा खर्च हुन्छ सर चुनावमा?
अब के हुन्छ नि भाइ? झन्डा बनाउनु पर्यो, डन्डा बनाउनु पर्यो, मान्छेको चलाउनु पर्यो, घर किन्नु पर्यो, गाडी किन्नु पर्यो, पठाउनु पर्यो, प्रचार गर्नु पर्यो, भाषण गर्नु पर्यो, मिडिया तपाईँहरू जस्ता मान्छेलाई किन्नु पर्यो, 10-15वटा मिडिया तलब दिएर राख्नु पर्यो, कुरा गर्नुहुन्छ, यसै हुन्छ? म अहिले चाहिँ 20जना मिडियालाई म प्रत्येक दिन प्रत्येक महिना चाहिँ मतलब 1 लाख रुपियाँ दिउँ त ओभरनाइट भरत जङ्गम बाहेक अरू कोही पनि हुँदैन विश्वभरि। यो हो कि मिडिया काम?
मिडिया म्यानिपुलेसन त्यसरी हुन्छ।
त्यस्तो हुन्छ हुन्छ। यो युग नै चाहिँ मिडिया युग हो। चाहे त्यो बालेन भन्नुहोस् मिडियाले बनाएको हो, चाहे रवि भन्नुहोस् मिडियाले बनाएको हो। मिडियामा जसले खर्च गरेको छ त्यो बन्छ माथि।
तर मिसन 84को पिएम भनेको चाहिँ रवि लामिछाने भन्छन् नि त, रासोपाको शुभचिन्तकहरूले।
अब उसले सबैबाट चाहिँ के फुर्सद पायो भने मुद्दाबाट, उनको एकपछि मुद्दाले कतिवटा छ, अब कहाँ हुन्छ के यस्ता हस्ताक्षर अभियान चाहिँ गर्ने हो भने तपाईँ कतिवटा गराइन्छ।
हस्ताक्षर अभियान प्रभावकारी हुँदैन? अहिले यहाँ चोक चोकमा हेर्नुहोस् त, हस्ताक्षर सङ्कलन भइरहेको छ।
ए बाबा सुन्नु, ए हिन्दू राष्ट्र चाहिन्छ भनेर हस्ताक्षर अभियान हामीले सञ्चालन गरेका थियौँ।
हो।
पचासौँ लाखको हस्ताक्षर हामीले बुझायौँ, खै त हिन्दू राष्ट्र गयो। सानो डलरले 5जना मान्छेलाई किनिदियो।
तर काङ्ग्रेस, एमाले, माओवादीकै नेताहरूले हस्ताक्षर गरिरहेका छन् सर।
अब फेरि छोडिदिनुहोस् न यार, त्यो मतलब के भने कसैले गएर सिम्प्याथीपूर्वक गर्ने, मैले पनि गर्न सक्छु। यो चाहिँ ज्यादती भयो, ज्यादै भयो। त्यो चाहिँ नि 79 वर्ष अगाडि बनेको चन्द्र शमशेरको टाइममा बनेको एउटा चाहिँ नि उसमा त्यो खोरमा लगेर चाहिँ रविलाई किन कुहाएको, त्यसको जो हेल्थ गडबड हो नि। म त्यो दृष्टिकोणले म पनि सिग्नेचर गर्न जान सक्छु, तर यसको मतलब यो होइन कि म रविलाई मद्दत गर्छु। ह्युम्यानिटीको नाताले कसैले सिग्नेचर गर्छ, कसैले ज्यादती भयो भन्ने नाताले गर्छ, कसैले सरकारसँग मतलब रुष्ट भएर गएर सरकारको विरोधमा गएर गर्छ। त्यो सबै उसले पाएको हो र
त्यो मान्यता हुँदैन त सर,
कहाँ मान्यता? के अदालतमा मुद्दा चल्छ त्यो कि चल्छ?
अन्तर्राष्ट्रिय समुदायले हेर्दैन।
हेर्दैन बाबा, अन्तर्राष्ट्रिय समुदाय नि त्यही पैसो हो, सबैलाई थाहा छ। रविको बारेमा तपाईँले बोल्नै पर्दैन। कति चाहिँ छोपछाप गर्न सक्छ मिडियाले, छोपछाप गर्ने हो, अन्तर्राष्ट्रिय समुदायलाई त एक एक रिपोर्ट छ।
हस्, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
विशेष केही छैन, पछि फेरि कुरा गरौँला। तर एउटा कुरो के छ भने श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सबैले लेख्न पाउनुपर्छ, सबैले बोल्न पाउनुपर्छ। यो हाम्रो मौलिक अधिकार हो। जसरी राष्ट्रदेव भगवान् पशुपति भन्छौँ, जसरी मेरो बाउलाई म श्री 6 बुबाज्यू भनेर सम्बोधन गर्न पाइन्छ पाइन्न? पाइन्छ।
तपाईँले पाउनुहुन्छ, एउटा साधारण हैसियतमा बसेका नागरिकले पाउँछन्,
श्री 6 त सिद्धियो। कसले गर्यो त? कसले गर्यो त?
तर फेरि राजाकै हैसियतमा वक्तव्यबाजी गर्न त पाइएन नि सर।
होइन, राजाको हैसियत वक्तव्यबाजी भएको छैन नि।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र बस्ने एउटा सामान्य नागरिकको हैसियतमा बसेको पनि भन्ने, अनि फेरि राजाको हैसियत खोज्न पाइन्छ त सर?
होइन होइन, राजाको हैसियत उहाँले खोजे होइन, महाराजले खोजे होइन, तपाईँले बनाइदिए, तपाईँले बनाइदिए, तपाईँले दिए, तपाईँले।
अनि वक्तव्य कसले गरेको त? वक्तव्य कसले निकालेको?
उहाँ पनि त मतलब के राजा को हो र? फणिराज को हो राजाको? थाहा छ तपाईँलाई?
संवाद सचिव हो।
कहाँ हो? पूर्व हो।
पूर्व होइन सर, संवाद सचिव भनेर त्यो विज्ञप्तिमा आउँछ, म हेर्नुहुन्छ सर।
होइन त होला त्यसको होइन। संवाद सचिव भनेको के भने, संवाद भनेको के?
कम्युनिकेसन, सञ्चार सचिव, प्रवक्ता
कम्युनिकेसन। अनि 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 हो, त्यो प्रवक्ता भनेको व्यक्ति होइन, उहाँलाई के एपोइन्टमेन्ट दिएछ नेपाल सरकारले कि महाराजले दिएछ?
हो। उहाँले दिनुभयो त उहाँको सबै, चाहे नयाँ वर्षको शुभकामना सन्देश होस्, चाहे चाडबाडको शुभकामना सन्देश होस्, उहाँ मार्फत नै आउने हो नि त आधिकारिक अफिसियल।
त्यसैले छोड्नु होइन, तर जेसुकै होस् त फणिराजजीले श्री पाँच महाराजलाई लेख्न सक्नुहुन्छ। ल
तर
अब मैले भने लेख्न सक्नु, म लेख्न सक्छु, जसरी म लेख्न सक्छु उहाँले लेख्न सक्नुहुन्छ, तपाईँ लेख्न सक्नुहुन्छ र कसै
अब तपाईँ लेख्न सक्नुहुन्छ भने भन्नुहुन्छ, उहाँ अबदेखि लेख्दिनँ हजुर भनेर आउनुभयो, फर्किनु भयो हस्ताक्षर गरेर।
त भइहाल्यो। त्यो कुरा हामीलाई पनि गर्नुहोस् न त सर, हामीलाई पनि भन्नुहोस् न सरकारले,
तपाईँले पाउनुभयो त भन्दैछु सर, तर फणिराज पाठकजीले पाउनु भएन।
ठिक छ त। अब कतिजनालाई मुख टाल्ने सरकारले, यो प्रहरीले सक्छ?
तर तपाईँ राजा भन्नुहुन्छ, राजाकै हैसियतमा त्यो किसिमको वक्तव्यबाजी अब स्वीकार्य छैन सरकारलाई।
होइन सुन्नुहोस्, होइन ठिक छ त, सरकारलाई स्वीकार्य छैन भने सरकार चाहिँ नि मतलब के हो भनेदेखि आफ्नो हैसियत आफ्नो अधिकार उसलाई थाहा छैन, शब्द कसरी प्रयोग गर्नुपर्छ त्यो जानकारी छैन। मैले श्रद्धापूर्वक कसैलाई भने त्यो भन्न नपाउने
श्री 5 महाराजधिराजबाट जारी भएको सन्देश भनेर लेख्न पाइयो त सर?
ल के लेखेको छ त्यो मलाई थाहा छैन, तर लेख्न पाउँछ।
अब लेख्ने मान्छेले लेख्दिनँ भनेर आइसक्नु भयो,
ल त भइहाल्यो, त लेख्दैन भने उनको कमजोरी हो, हामी लेख्छौँ
तपाईँले लेख्न पाउनुभयो, सरकारले तपाईँलाई त रोकेको छैन नि।
त सिद्धिहाल्यो त नि, रोक्नै सक्दैन, रोक्नै मिल्दैन। मैले सुन, मैले या होइन लामो कुरा नगर्नुहोस्, लामो
अबदेखि पूर्व राजाको हैसियतमा सम्बोधन आउन पर्यो,
कुरा नगर्नुहोस्। मैले मेरो श्रद्धा व्यक्त गर्दा जे पनि शब्द प्रयोग गर्छु, 1008 स्वामी फलानो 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 नमन गर्छु।
तपाईँले गर्न पाउनुभयो,
अनि मलाई कसैले सुन्नु, सुन्नु, मलाई नै श्री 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 108 स्वामी भरत जंगम भन्न पाउँछ कि पाउँदैन कसैले?
तर म चाहिँ श्री 5 महाराजधिराज नै हुँ भनेर वक्तव्यबाजी गर्न पाइएन क्या सर। अब
मेरो सेक्रेटरीले, ल मेरै सेक्रेटरीले भन्न पाउँछ पाउँदैन?
तपाईँसँग त्यो पदवी छ भने पाउनुभयो,
हो त, अनि त्यो पदवी त छ त मसँग, राजाको त पदवी छँदैछ, त्यही त गएको छैन भने त मलाई जोड गरेँ मैले।
तर राजाको
होइन, श्री 5 महाराज धिराज नेपालको संविधान चिन्दैन भने हो उसले, होइन? श्री 5 महाराज धिराज नेपालको सरकार संविधानले चिन्नुपर्ने आवश्यकतै छैन नि, सबै कुरा संविधानले चिने हुन्छ र।
तर सचिवालयबाट त त्यही अनुसारको वक्तव्यबाजी आउन थाल्यो।
त्यो ठिक छ त। अब होइन,
केही समय अगाडिसम्म पूर्व राजाको हैसियतमा वक्तव्यबाजी आउँथ्यो, तपाईँहरूले नै उचालिदिनु भयो। श्री 5 महाराजधिराज सरकारको नाम हुनु पर्यो त्यसमा, पूर्व राजा किन भनेको, सचिवालयले पूर्व राजा भन्ने भनेर तपाईँले प्रश्न उठाइरहँदाखेरि चाहिँ त्यो पछि श्री 5 महाराजधिराजकै हैसियतमा चाहिँ जुन वक्तव्यबाजी आइरहँदाखेरि चाहिँ
पाच्य भएन सरकारलाई, डढाए सरकार
सरकारलाई पाच्य भएन होइन, संसदमै कुरा उठ्यो, संसदहरूले विरोध जनाए।
उठ्यो, ठिक छ त, के ठिक छ त, संसदमा विरोध नजनाउनु भन्ने छैन नि त। अब गणतन्त्रको तलब भत्ता खाइरहेछन्, मन पर्दो चाहिँ पैसा खाएर चाहिँ चल्नु परिरहेको छ उनीहरूलाई। संसद त उठाउनै पऱ्यो नि, राज संस्था बलियो भयो, राजा चाहिँ मतलब किन बलियो भने त यहाँ त एउटा राम्रो शासन व्यवस्था हुन्छ, देश उन्नतमा जान्छ, जनताले दुःख पाउँदैनन्, होइन, कुनै किसिमको भ्रष्टाचार चाहिँ हुँदैन र राम्रो व्यवस्था सञ्चालन हुन्छ भने त्रास छैन र उनीहरूलाई, त्रास छ नि त। यस्तै किसिमको चाहिँ नि मतलब के हो भने गणतन्त्रात्मक व्यवस्थाको नाउँमा मनपरी तन्त्र गर्न पाए भने गर्छन्, गरिरहेका छन्। त्यही गर्न निरन्तर गर्नको लागि उनीहरू आफ्नो आयोजना बनाउँदैछन्। त्यस कारणले जुन कुरो फणी पाठकजीलाई पुलिस प्रहरीले बोलाएर कागत गरायो भन्ने मैले सुनेँ, फणीजीले भन्नुभयो मलाई है, मलाई बयान लियो, पुलिसले बयान नलिएर के लिन्छ त भरतजी पनि भनेर मलाई प्रतिप्रश्न पनि गरेका थिए। त बयान अब उहाँले दिनुपर्ने आवश्यकता के ठान्नुभयो त्यो उहाँले आफ्नो व्यक्तिगत कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँले श्री 5 महाराज धिराज लेख्न पाउनुहुन्छ, उहाँले पाउनुहुन्छ। मैले पनि श्री 5 महाराज धिराज मैले बोलिरहेको छु नि त, ल श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जय होस् भन्ने मैले, ल भनौँ मैले भन्न पाउने कि नपाउने कुरा भने त अहिले तपाईँको अगाडि तपाईँको चाहिँ हजारौँ पाठ दर्शकले हेरे।
संविधानले दिन्छ त लेख्न? सरकारले भन्यो भने पूर्व राजा भन्नुहोस् तपाईँ।
पूर्व हुँदैन, राजा कहिले पूर्व हुँदैन, त्यो मैले हजारचोटि भनिसकेँ होइन।
मैले पूर्व राजा होइन, पूर्व राजा कहिले
तपाईँले भन्नुभयो, कमल थापाले नि भन्नुभयो नि, ज्ञानेन्द्र पछि अर्को राजा नभएको कारण चाहिँ हामीले श्री 5 भन्दा फरक पर्दैन, त्यो स्वाभाविक हो भनेर भन्नुभयो नि।
हो होइन, राजा पूर्व हुँदै हुँदैन है। र रिप्लेस जबसम्म पोस्टको रिप्लेस अर्कोले गर्दैन तबसम्म पूर्व हुँदैन। पूर्व प्रधानमन्त्री हुन्छ, किनभने उसले रिप्लेस गरे हुन्छ प्रधानमन्त्री होइन पद। अब मन्त्री पनि अर्को रिप्लेस आउँछ, गृहमन्त्री भन्दाखेरि अर्को रिप्लेस आयो गृहमन्त्री भयो भने त्यो पुरानो गृहमन्त्रीलाई के भन्ने त भने पूर्व गृहमन्त्री भन्नु पऱ्यो। अब राजालाई रिप्लेस भएको छैन, त्यस कारण रिप्लेस नभएको हुनाले राजालाई श्री 5 भन्ने यथेष्ट मिल्छ। अब यो हाम्रो चाहिँ भनाइ हो नि त, तर्क पनि होइन, वास्तविक हो। र जहाँसम्म नेपाली जनताको कुरा छ, नेपाली संस्कारको कुरा छ, नेपाली परम्परा रीतिस्थितिको कुरा छ, हामी देउता राजा मान्ने मान्छे हाम्रो समाज। जस्तो पशुपतिनाथलाई हामीले के सम्बोधन गर्छौँ भने राष्ट्रदेव पशुपतिनाथ भन्छौँ। संविधानले त राष्ट्रदेव भन्दैन त, राष्ट्रदेव त नेपाल राष्ट्रकै देउता हो नि। संविधानले त पशुपति पनि चिन्दैन, धर्म पनि चिन्दैन, राष्ट्रदेव भने पनि चिन्दैन। तर हामीले कैयौँ ठाउँमा बोल्छौँ, प्रधानमन्त्रीले पनि बोल्छ राष्ट्रदेव भनेर होइन। गएर चाहिँ सुनको चाहिँ नि तपाईँको चाहिँ नि जलरी पनि त चढायो नि, अरबौँ रुपियाँको चढाएन नि त। त्यो उनले पनि त गैर कानुनी काम गरे नि, तिनलाई कसले कारवाही गर्ने? उनले गरेको कामलाई स्वेच्छाले गरेको, यो नागरिकको हैसियतले गरेको, वा मेरो अभिव्यक्तिको स्वतन्त्रता, मेरो आस्थाको कारणले, मेरो धर्मको कारणले मैले दिएँ, दान गरेँ भनेर नै गरे हो। होइन भने संविधानले चिन्दै नचिनेको पशुपतिनाथमा को अरबौँको चाहिँ सुनको किन चढाइयो ल बताउनुहोस्? त्यो त गैर कानुनी भ्रष्टाचार हो नि त। खै कारवाही भएको?
त्यो त पछि अख्तियारले नै छानबिन गरेर त्यसको रिपोर्ट निकालिसक्यो त, त्यसमा गडबड भएको छैन भनेर।
रिपोर्ट निकाले के होइन, गडबड पो भएको छैन त, त्यो दिनु नै गडबड। कुरो बुझ्नु भएन? जम्मा तपाईँको 68, 65 कि 68 अरब विकास कोषको र 30 अर्ब चाहिँ 30 करोड चाहिँ मतलब नेपाल सरकारको।
सर
नेपाल सरकारको बिना बजेटको पैसा कसरी गयो त्यहाँ? त्यसो जानु पाइन्छ? ऊ मतलब के भने दमकमा धरहरा बनाएर चाहिँ मतलब के भने भ्यू टावर बनाएर पैसा खर्च गरेका छन्, त्यसको कारवाही हुन बाँकी नै छ।
धरहरा होइन, भ्यू टावर।
पशुपतिनाथमा चाहिँ मतलब किन गरिरहेको छ त? त्यो त बलियो सरकार आउनु पऱ्यो न, अनि पो कारवाही हुन्छ त। अहिले यिनीहरू अहिले बलिया छु भने जस्तो लागेको छ, श्रीपाँच महाराज लेखा पनि गएर कागज गर्न थाले।
सरकार फेर्ने, परिवर्तन हुने चर्चा त चल्न थाल्यो नि फेरि। चीन भ्रमण बाक्लियो नेताहरूको, विद्या भण्डारी चीन भ्रमण गएर फर्किनु भयो, उहाँले सक्रिय राजनीति गर्ने घोषणा गर्नुभयो। त्यसपछि केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीकै निकट नेताहरू पनि चीन भ्रमण भयो। अहिले झलनाथ खनाल चीन भ्रमणबाट फर्किनु भएको छ हालसालै मात्रै, उहाँले एमालेसँगको एकता पनि हुनसक्छ भन्ने कुरा गरिरहनु भएको छ होइन।
एकता एमालेसँग हुने होइन, वाम एकता हुन्छ भन्नु भएको छ उहाँले। तर वाममा चाहिँ सबभन्दा चाहिँ ठुलो एकता चाहिँ वाम चाहिँ शक्ति भनेको एमाले हो भनेर उहाँले स्वीकार गर्नुभएको छ। उहाँलाई चाहिँ केपी शर्मा ओली बाँचिन्जेल वाम एकतामा झलनाथजी पस्न सक्नुहुन्न।
कम्युनिस्ट नेताहरूको किन बारम्बार यो चीन भ्रमण भइरहेको छ पछिल्लो समय, झन् बढेर गएको छ नि, यो बाक्लिएको छ नि भ्रमण।
होइन, चीन भ्रमण त तपाईँलाई पनि भने नि, तपाईँ जानुहुन्छ भने म अहिले बोलाइदिनु आउँछु। मैले भने भ्रमण भने के हो, आफ्नो पैसा खर्च गरेर जाने हो, चिनले टिकट पठाउने होइन। चिनले चाहिँ एउटै प्रोभाइड के गर्छ भने तपाईँलाई खानापिना बस्नको व्यवस्था गरिदिन्छ, दुई चारवटा मोटर पठाइन्छ, कहाँ कहाँ कार्यक्रम गर्ने, चिन नेपाल भाइ भाइ भन्ने चाहिँ थपडी बजाउँछ, अरू के गर्छ भन्नुहोस् त। अब अहिले विद्यादेवी भण्डारी
के गर्छ भन्नुभयो, देख्नु भएन तपाईँले विद्यादेवी भण्डारीको चीन भ्रमणपछिको सक्रिय राजनीतिमा उहाँले घोषणा गरेर सक्रिय राजनीतिमा प्रवेश गर्नु भएन, आफ्नो सेवा सुविधा सबै त्यागिसक्नुभयो उहाँले पूर्व राष्ट्रपतिको हैसियतको।
उहाँले बुझ्नु भएको छैन, उहाँले बुझ्नु भएको छैन, उहाँलाई बुझ्न गाह्रो छ। मैले पनि उहाँलाई मैले के भने सजेस्ट गरेँ, तपाईँले एमालेमा आउनु भनेको तपाईँको आफ्नो पोजिसनको लागि पनि, राष्ट्रको इज्जतको लागि पनि र सबै दृष्टिकोणले आउनु राम्रो होइन भन्ने मैले। र त्यसमा उनी मौन बसे, चुप लाएर बसे।
होइन, देशको लागि मैले योगदान गर्न नपाउने, मलाई पुगेको छैन योगदान गर्न भन्न नपाउने।
होइन, ठिक छ, योगदान अर्को किसिमबाट गरौँ, अर्को किसिमबाट गरौँ न। राजनीतिमा किन चाहिँ सक्रियता जनाउने?
सक्रियता त तपाईँको रुसको राष्ट्रपति भ्लादिमिर पुटिनको सक्रियता हेर्नुहोस् त, उहाँ कहिले प्रधानमन्त्री बन्नुभयो, कहिले राष्ट्रपति बन्नुभयो होइन।
होइन, उहाँ त मतलब के भनेदेखि उहाँको बेग्लै कुरा हो। राष्ट्रपति बनेर उहाँ चाहिँ पकड, उहाँको पार्टीभित्र पकड छ र उहाँ बाहेक अरू मान्छे पनि छैन। उहाँको छेउ जो आउँछ त्यसलाई कत्लेआम गरेर सिद्ध्याइदिनुहुन्छ, फेरि आफू बस्नुहुन्छ। कि त्यो गर्नु पऱ्यो? केपी शर्मा ओलीले अहिले त्यही गर्न खोजेका हुन्। भ्लादिमिर पुटिनले गरेको जस्तो एकछत्र चाहिँ नि मतलब राज गर्न त यिनले पो खोजेको त, विद्यादेवीले त होइन। विद्यादेवीले त त्यो यो ट्रिक जानेको पनि छैन। त्यसैले
तर एउटा तरङ्ग ल्यायो नेपाली राजनीतिमा, एमाले भित्र त झनै ठुलो तरङ्ग छ यतिखेर।
हो तरङ्ग, त्यो तरङ्ग ल्यायो, त्यो राम्रो हो, त्यो राम्रो हो। तर इटसेल्फ विद्यादेवी मतलब विद्यादेवी भण्डारीको लागि चाहिँ नि उहाँ राजनीतिमा आउनु उहाँको लागि कल्याण छैन, मेरो भनाइ त्यति मात्र हो। होइन, उहाँले चाहिँ नि मतलब के अरे आउँदा फेरि यता फाइदा छ है, इतर पक्षलाई फाइदा छ, एमालेको इतर पक्षलाई फाइदा छ। भाँड भैलो होस् न एमाले, होइन र इतर पक्षलाई त फाइदा हो, हुँदैछ त, भाँड भैलो हुँदैछ होइन।
एमालेमा भाँडभैलो हुँदैछ,
विद्यादेवी आउँछु भनेको भाँड भैलो मच्चा हुनु त हो।
एमालेको भविष्य के त अब?
एमालेको भविष्य अब तपाईँको बताउन सकिन्न। अब केपी शर्मा जस्तो एउटा चतुर खेलाडीले जे पनि गर्न सक्छ। अब जस्तो अहिले शेरबहादुरलाई उचालिसक्यो उनले, अब
त्यही त, जब जब सत्ता परिवर्तनको कुरा आउँछ उहाँले शेरबहादुर देउवाजीलाई म सत्ता हस्तान्तरण गर्छु भनेर भनिहाल्नुहुन्छ।
उचाल्नुहुन्छ गर्ने भने अनि शेरबहादुरलाई उचाल्नुहुन्छ। अब शेरबहादुर अहिले चाहिँ नि के विद्यादेवी एमालेमा आएको रुचि छैन, किन भनिसक्नुभयो, होस् भनिसक्नुभयो।
उहाँले अभिव्यक्ति दिनु भइसक्यो सार्वजनिक रूपमा।
अब त्यो पनि एउटा ठुलो हो नि त होइन। यद्यपि काङ्ग्रेसकै दृष्टिकोणले हेर्ने हो भने उहाँले गलत स्टेटमेन्ट दिनुभएको छ। वास्तवमा विद्यादेवी एमालेमा आउनु काङ्ग्रेसको लागि हित गर्छ फेरि प्रष्ट रूपमा बोल्दा,
पहिलो पार्टी र दोस्रो पार्टीको हिसाबले पनि होइन।
एकदम सबैको दृष्टिकोणबाट। किन केपी शर्मा ओलीको चाहिँ नि मतलब के हो भनेदेखि त्यो वर्चस्व समाप्त हुन्छ, उनको एकल चाहिँ नि शक्ति चाहिँ नि मतलब क्षीण हुन्छ र एमाले विभाजित हुन्छ, त्यसले गर्दा काङ्ग्रेसले फाइदा गर्छ। त्यो त काङ्ग्रेसले बुझ्नु पऱ्यो नि। अब शेरबहादुर त्यति बुद्धि मान्छे होइन, फेरि शेरबहादुरलाई उसको श्रीमतीलाई चाहिँ कसरी टिकाउनु परराष्ट्र मन्त्रीमा भन्ने मात्रै छ। फेरि काङ्ग्रेस टिकाउने, देश बनाउने त्यो छैन। अब प्राइम मिनिस्टर आयो भने अब मतलब के हो भने उसलाई आर्जुलाई कसरी टिकाउने त्यो खेल मात्रै उसले जानेको छ अहिले शेरबहादुरले। भाँडमा जाओस् नेपाली काङ्ग्रेस
तर लोकतान्त्रिक अभ्यासमा त यो पार्टीभित्र गुट उपगुट त सामान्य विषय हो नि होइन?
होइन। लोकतान्त्रिक अभ्यासमा त्यो राम्रो राम्रो कुरो हो। एउटै मान्छे चाहिँ तानाशाही बन्नु नै हुँदैन, त्यसको चाहिँ पावर गयो भने पावरलाई चाहिँ क्षीण गरिदिनुपर्छ, त्यसलाई शक्तिहीन बनाइदिनुपर्छ। जस्तो कम्युनिस्टमा चाहिँ त्यो फेरि चल्छ धेरै। किन चल्छ भन्नु होला भने अब पुरानैको कुरा लिउँ न, आजभन्दा 100 वर्ष पुरानो कुरा लिउँ होइन। रुसमा, सोभियत रुसमा तपाईँको चाहिँ पावरमा लेनिन आइसकेपछि लेनिनलाई चाहिँ तपाईँको पावर आउने बित्तिकै पावरलेस बनाइदिए स्टालिनले। 2 वर्ष लगभग गायब बनाइदिए, रक्सी मात्रै खुवाएर भोड्का मात्रै खुवाएर राखिदिए कोठामा, र 5 वर्षभित्र सत्तै आफूले हातमा लिए। मर्यो वा मारियो थाहा छैन, तर ऊ मर्या छैन भनेर रेड स्क्वायरमा लेनिनको चाहिँ शवलाई 50 वर्ष, 60 वर्ष, 70 वर्षमा राखियो, देखाइयो सबैलाई।
त्यो त अहिले एमाले भित्र पनि स्टालिनको प्रेतात्मा भड्किरहेछ भन्छन् एमालेकै कार्यकर्ताहरू, त्यसो कुराहरू छन् अहिले।
है हो है। अब त्यो चाहिँ नि मतलब के भने स्टालिन कथा पनि मैले सुने, लेनिनलाई मैले रुसमा चाहिँ तपाईँको 91 मा म जाँदा मैले लेनिनको शवलाई पनि दर्शन गर्ने मौका पाएको थिएँ। लेनिनग्राद भन्ने ठाउँ छ एउटा, त्यहाँ चाहिँ तपाईँको चाहिँ 200 फुट अग्लो लेनिनको स्ट्याचुलाई क्रेन लगाएर फ्याँकेको पनि आफ्नै आँखाले देखेँ। हेर्नुहोस्, त्यस कारणले राजनीति चाहिँ तपाईँको कम्युनिस्ट राजनीति पनि यति घृणित राजनीति हो कि जहिले पनि मतलब उसले आफ्नो बोसलाई, आफूभन्दा माथिकालाई तलकाले सिद्ध्याउँछ। माओसेतुङलाई त्यही भयो, तपाईँलाई थाहा छ। माओसेतुङलाई थुनामा राखेर, माओसेतुङ जस्तो शक्तिशाली चिनिया कम्युनिस्ट पार्टीको चेयरम्यानलाई थुनामा राखेर सांस्कृतिक क्रान्ति गरियो। त्यो त तपाईँले इतिहासमा पढ्नुभयो होला।
त्यही त कम्युनिस्टभित्र त्यो छ। अब तपाईँले एमालेको कुरा त हामीले गऱ्यौँ, विद्यादेवी भण्डारी र केपी शर्मा ओली बिचको जुन टसलमा माओवादीभित्र जनार्दन शर्मासँग प्रचण्डको त्यस्तै चलिरहेको छ। यता काङ्ग्रेसभित्रै पनि शेखर कोइराला समूह यतिखेर सरकारको गतिविधि देखेर असन्तुष्ट छ।
त्यस कारणले ठिक छ।
अब साना दल हेर्ने हो भने रासोपा राप्रपा, रासोपाभित्रै पनि एक किसिमको मतभेद छ। अब जसपा नागरिक उन्मुक्ति पार्टीको कुरै नगरौँ, तपाईँलाई थाहा छँदैछ। राप्रपाभित्र पनि अहिले हेर्नुहोस् त, राजावादी पार्टीभित्र पनि एक किसिमको बाँडभैलो छ।
त्यस कारणले नेपालमा राजनीति गर्ने मान्छे जन्मिया छैन। त्यसैले नेपालमा राजनेता चाहियो कि राजनेता भयो भने राजनीति चल्छ। जसलाई अवसरवादी नेता, मौकाखोर नेता र शक्ति चाहिनेमा जान लालायित नेता, भ्रष्ट नेताहरू भएको कारणले गर्दा यो हुन्छ, स्वाभाविक हो। अहिले तपाईँ काङ्ग्रेसमा भन्नुहोस् फुटै फुट्छ, कम्युनिस्टमा भन्नुहोस् फुटै फुट्छ, जसपामा हेर्नुहोस् फुटै फुट्छ, होइन? हुन त्यो सानो नागरिक पार्टी हेर्नुहोस् त, लोकनेता स्वास्थ्यको बिचमा झगडा मारामार झगडा चलिरहेका छ। त्यो सानो छ नि पार्टी यो कैलालीको के अरे नागरिक उन्मुक्ति पार्टी है।
उन्मुक्ति पार्टी
त्यसपछि तपाईँको चाहिँ उसको चाहिँ के यो डाक्टर चाहिँ के अरे सीके राउतको पार्टीमा हेर्नुहोस्।
सिके राउत।
अब सीके राउतको चाहिँ मतलब के हो भने मन्त्रीलाई नै मतलब के हो भने अब कारवाही गर्नेवाला छ सीके राउतले, होइन? त त्यसैले कुनै पनि मतलब के पार्टी अहिले राम्रो किसिमबाट सञ्चालित भएको छैन। किन पार्टीगत व्यवस्थामा कसरी पार्टी सञ्चालन गर्नुपर्छ भन्ने कुरा मान्छेलाई थाहा नै छैन कि त्यो किसिमको स्कुलिङ पनि भएको छैन, त्यो कुरो जानकारी पनि छैन।
अब विशेष गरी चाहिँ यो राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको यो विवादलाई कसरी हेर्नुहुन्छ? ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता प्रमुख सचेतक ज्ञानेन्द्र शाही भन्नुहुन्छ यो अहिलेको राजावादी आन्दोलन तुयाएको नवराज सुवेदीले नै हो भनेर भन्नुहुन्छ। नवराज सुवेदीलाई पार्टीले कारवाही गर्छ, राजनीतिक दलले कारवाही गर्छ, नवराज सुवेदी यतिखेर निर्वाचन आयोगमा पुगिरहेका छन्।
त ठिक छ, अब त्यो त उनीहरूको पार्टीभित्रको कुरामा हामीले बोल्नु मिल्दैन, किनभने हामीले जान्ने
अनि तर तपाईँले त यो राजावादी आन्दोलनलाई एकदमै नजिकबाट निहाल्नु भएको छ नि, होइन?
होइन। राजावादी आन्दोलन
राजावादी आन्दोलन तुयाएको नवराज सुवेदीले हो।
होइन, त्यो त म त भन्न मिल्दैन होइन। राजावादी आन्दोलनलाई समयले तुहाएको हो, तुहाएको पनि होइन, अलिकति मन्थर गरेको हो, आन्दोलन तुइएको छैन। अहिले नवराज सुवेदीले कराउँदैमा आन्दोलन सञ्चालन हुने वा लिङ्गदेनले कराउँदैमा हुने, लिङ्गदेनले नकराउँदैमा नहुने होइन। राजावादी आन्दोलन निरन्तर चलिरहेको छ।
पार्टी फुटको सङ्घारमा पुग्यो भन्छन् नि,
त्यो फुटोस् त के भयो त, फेरि रियलाइज गर्छ, फेरि आउँछ, अर्को पार्टी तयार हुन्छ, के फरक पर्दैन नि। हिजो 48 सालमा त्यसै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी गठन भयो, तपाईँलाई थाहा छ?
थापा समूह र चन्द समूह भनेर।
थापा र सनसम्म एक महिनाभित्र मारामार काटाकाट भएर चाहिँ यिनीहरू बदलिए, फेरि एक वर्ष दुई वर्षभित्र फेरि जुटे, फेरि मतलब टुटे, र अहिलेसम्म टुट्ने र जुट्ने काम भइरहेको छ। र त्यही समूह अहिलेसम्म त्यहाँ क्रियाशील छ, त्यही समूह छ त्यहाँभित्र। देखिहाल्नु भने कमल थापा र चाहिँ मतलब कि राप्रपाको सम्बन्ध, कहिले नेपाल खोल्छन्, कहिले कपाल खोल्छन्, कहिले कहाँ खोल्छन्, अहिले कमल थापाको के हाल छ देखिहाल्नुहुन्छ। त्यस कारणले यो चाहिँ नि तपाईँको प्रवृत्ति हो कि कसैलाई गाली गर्ने कुरा आउँदैन। प्रष्ट रूपमा भन्नुपर्दा पञ्च प्रवृत्ति राप्रपामा त्यो हाबी छ। यो कम्युनिस्टहरूमा चाहिँ नि यो पुरानो चाहिँ नि मतलब के भने अरू विदेशी कम्युनिस्टहरूको चाहिँ नि होइन नेचर प्रकृति हाबी छ, होइन निरन्तरता दिने, स्टालिन भन्ने, तानाशाही भन्ने होइन।
नयाँलाई आउन नदिने, आफै निरन्तरता दिने।
स्टालिनले कति वर्ष चलायो हेर्नुहोस् त, तर माओ सेतुङले त्यति चलाउन सकेन चिनमा। सी जिनपिङले चलाउला कि जस्तो लागेको थियो मलाई, 13-14 वर्ष भइसकेको थियो है। अब फेरि सी जिनपिङ गायब भए। मे 21 तारिकदेखि कुनै पनि सार्वजनिक ठाउँमा अहिले चिनमा सी जिनपिङ देखिन्नन्। त्यसलाई थुनामा राखेको छ कि साँच्चीकै बिरामी पो परेका हुन् कि वा कसै घेराभित्र छन् कि, अब त्यो केही दिनपछि मात्र थाहा हुन्छ। त काम कम्युनिस्टको यही हो हाल हेर्नुहोस्। त्यस कारणले जबसम्म सी जिनपिङको ठाउँमा अर्को मान्छे आउँदैन त्यो कम्युनिस्ट बलियो पनि हुँदैन। फेरि तलका चाहिँ पार्टीका मान्छेले झलनाथजी गयो दाल भात खानिदियो पठायो, अब के विद्यादेवी गयो दाल भात खानिदियो पठायो, तिनीहरूले केही तात्विक चाहिँ केही सल्लाह दिँदैन। उनीहरूले एउटै कुरो भन्छ, तिमीहरू वामपन्थी एक हौ न, एक हौ भनेर भन्छ।
चाइनाको स्वार्थ नै त्यही हो, वामपन्थी एकता।
ती वामपन्थी एकता भयो भने तिमीहरूलाई फाइदा हुन्छ भनेको छ, उसलाई त के फाइदा भयो र? वही चाहिँ म त के मारा मार्छ, काटा काट्छ, मान्छे चाहिँ रातारात चाहिँ म त सिद्ध्याउँछन् त्यहाँ।
त भारतीय मिडियाहरू खुलेआम केपी शर्मा ओली चाहिँ चिनको एजेन्ट हुन् भन्छन्।
भारतीयले नबुझेको हो, चिनको एजेन्ट मात्रै भइदिए पनि हुन्थ्यो, त्यो पनि भएन। मार्क्सवादी चाहिँ सिद्धान्तलाई चाहिँ कन्टिन्यू गरेर आफ्नो वर्चस्व कायम गर्ने र तानाशाही व्यवस्था चलाउने हो, ल चिनको होइन।
त्यही त उहाँको पछिल्लो अभिव्यक्तिलाई लिएर भारतीय मिडियाहरूमा खुबै आलोचना भइरहेको छ नि शिवजीको विषयमा र राम जन्मको विषयमा।
होइन, अब त्यो त हाम्रो दुर्भाग्य हो, केपी शर्मा ओली जस्तो मान्छे प्रधानमन्त्री पाउने। कहिले चाहिँ नि ग्यासको चुलो घर घर पुर्याइदिन्छु भन्नुहुन्छ पाइप, कहिले चाहिँ नि मतलब के ट्रेन चलाइदिन्छु भन्नुहुन्छ, कहिले जहाज चलाइदिन्छु भन्नुहुन्छ। उहाँको कुराको नगरौँ, उहाँको कुरा गर्दा फेरि अहिले साइबर क्राइम तपाईँलाई लाग्ला।